नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचार यस प्रकार रहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई कहाँ पुगे त? यसको बारे जानकारी दिने नै छौँ। प्रधानमन्त्रीको आशंका र आरोपबारे पूर्व राजाको सचिवालयले जनायो असन्तुष्ट। दुर्गा प्रसाई मात्र होइन, अराजक सन्तोष राजावादीलाई पनि पक्राउ गर्न आदेश। हिंसात्मक प्रदर्शनपछि राप्रपाका दुई नेताको गुनासो गरेपछि मिश्रलाई पनि सँगै राख्ने व्यवस्था मिलाइयो। पत्रकार रजकलाई गोली लागेको हल्लापछि एक्सरे गर्नुपर्ने चिकित्सकहरूको माग। हिरासतमा राणाको अर्डर। काजु र स्याउ गुनासो गरेपछि मिश्रलाई पनि सँगै राखेर खुवाउने अवस्था मिलाउन थालिएको छ। भुटानले नेपाली भाषीलाई पुनः देश निकाला गर्न थालेपछि शरणार्थी अगुवाईले गुहारे अन्तर्राष्ट्रिय समुदाय। नयाँ दिल्लीमा घर भाडामा लिएर पोर्न मुभी बनाउने दम्पति पक्राउ, 15 करोड समेत जफत। तीन कुनेमा भएको राजावादी प्रदर्शन भूमिगत दुर्गा प्रसाईले भने, मैले लुक्ने ठाउँ पाएको छु, मेरो टेन्सन नगर्नुहोस्, एक दिन बाहिर आउनेछु। रविलाई सभामुखको जवाफ, तपाईँको सांसद पद फुकुवा गर्दा कानुनको अवहेलना हुन्छ, म केही गर्न सक्दैन। अब सुन्नुहोस् पुरा समाचार। तीनकुनेमा भएको राजावादी प्रदर्शन भूमिगत दुर्गा प्रसाईले भने, मैले लुक्ने ठाउँ भेटेको छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफू नेपालमै रहेको दावी गरेका छन्। शुक्रबार तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनाएको आरोप लागेका प्रसाई हाल फरार रहेका छन्। भूमिगत बनेका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा उनले आफ्नो सचिवालयको फेसबुक मार्फत नेपालमै रहेको दावी गरेका हुन्। उनले आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी गरेका छन्। उनले आफ्नो नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न नसक्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। उनले फेसबुकमा भनेका छन्, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो। अब छिट्टै तिमीहरूको मलामी लिएर आउँछ, भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु। तिमीहरू भ्रष्टाचारी नेताहरूले त्यो ठाउँ पनि पाउने छैनन् भन्दै उनले ठाडो चेतावनी समेत दिएका छन्। रविलाई सभामुखको जवाफ, तपाईँको सांसद पद फुकुवा गर्दा कानुनको अवहेलना हुन्छ, केही गर्न सक्दैन। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद तत्काल बहाल गर्न नसकिने जवाब दिएका छन्। सहकारी प्रकरणमा मुछिएपछि लामिछानेको सांसद पद निलम्बन भएको थियो। पूर्व राजा शाहलाई जरिवाना तोकेको भन्दै निर्णय तत्काल फिर्ता लिन काठमाडौँ महानगरलाई चेतावनी आएको छ। काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोकेको भन्दै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गम्भीर ध्यान आकर्षण गराएको छ। समितिका कार्यवाह संयोजक डाक्टर जगमन गुरुङले विज्ञप्तिमा जारी गरेका छन्। महानगरपालिका मेयर बालेन शाह बालेनले गरेको निर्णयप्रति आपत्ति जनाएको हुन्छ। पूर्व राजालाई जरिवाना तोकेर भ्रम र अन्यथा फैलाइरहेको समितिले ठहर गरेको छ। चैत 15 गते काठमाडौँ तीनकुनेमा राष्ट्रिय राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ अभियानले सरकारसँग पूर्व स्वीकृति लिएर संयुक्त जनआन्दोलन समितिको अपनत्व सम्पन्न गरेको कार्यक्रममा सो क्षेत्रमा वातावरण प्रदूषण भएको भनी काठमाडौँ महानगरपालिकाले श्री ज्ञानेन्द्र शाह निर्मल निवास भन्ने उल्लेख गरी जरिवाना पत्र पठाएकोमा यस समिति गम्भीर ध्यान आकर्षण गर्दछ। उक्त पत्रचारमा राजाबाट सम्बन्धमा र भ्रम र अन्यथा सिर्जना गर्ने उन्कुचित र उद्देश्यका साथ यस समितिले नराम्रो ठहर गरेको छ। उक्त कार्यक्रममा कानुन बमोजिम राष्ट्रिय राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ अभियानले अनुमति लिई आयोजना गरेको नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयको अभिलेखमा समेत उल्लेख भएको उनले विज्ञप्तिमा लेखेका छन्। उक्त तथ्यको ज्ञानको अभाव वा भ्रम सिर्जना गर्ने उद्देश्यले गरिएको सो पत्राचार यस पूर्व महानगरपालिका संयोजकले समेत निर्णय विपरीत भएको भन्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राजाको स्वागतमा आयोजित कार्यक्रममा सन्दर्भमा पनि राजालाई नभई आयोजकलाई यस्तो पत्राचार गरिएको आफ्नै नीति विपरीत यस पटकको महानगरको निर्णय दुर्भाग्ययुक्त छैन भन्न सकिँदैन, तर उक्त कार्यक्रमको जिम्मेवारी आयोजक संस्थाहरू स्वयंले लिने विज्ञप्तिमा भनिएको छ। समितिले महानगरपालिकाले उक्त निर्णय तत्काल फिर्ता नलिएमा सोही विरुद्ध कानुनी प्रक्रियामा चेतावनी समेत दिएको छ। महानगरपालिकाले तिनकुने क्षेत्रमा फोहोर तोडफोड र आगोलागी जस्ता नराम्रा विषयहरूलाई लिएर पूर्व राजा ज्ञानेन्द्रलाई विभिन्न ठाउँमा 8 शीर्षकमा 7,93,000 जरिवाना तोकिएको थियो। भुटानले नेपाली भाषीलाई पुनः देश निकाला गर्न थालेपछि शरणार्थी अगुवाईले गुहारे अन्तर्राष्ट्रिय समुदाय। प्रजातन्त्रको घोषणा पश्चात भुटानी सरकारले आफ्ना नागरिकहरूलाई बलपूर्वक देश निकाला गर्ने र बेपत्ता पार्ने काम अझै गरिरहेको भन्दै भुटानी राजनीति दलहरूले दीर्घकालीन समाधानका लागि पहल गरिदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। केही दिन अघि अमेरिकामा पुनर्वास भएका मध्ये 10 जना भुटानीलाई देश निकाला गरिएको र चार्टर विमानद्वारा पारो विमानस्थल पुर्याई भुटान सरकारलाई हस्ताक्षर गराइएको थियो। अमेरिकी अधिकारीले फर्काए लगतै भुटानले ती शरणार्थीहरूलाई मध्यरातमा सरकारी सवारी चढाएर भगाएको थियो, भारतको सीमा पारी गराएको थियो। यसरी सीमा पारी गराइएका मध्ये आशिक सुवेदी, रोशन तामाङ र सन्जोग दर्जी नेपाल स्थित शरणार्थी शिविरमा पुगेका थिए। सामाजिक सञ्जालमा छरपष्ट यति बेला सबैले निन्दा गरिरहेका छन्। त्यस्तै गरिएको मेचीनगर 4 स्थित मिल्टुन सीमा नाकामा भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका 30 वर्षीय अशोक गुरुङलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय काटकरभित्रमा सोधिएको थियो। 6 जना सम्पर्कविहीन बनेका छन्। यसरी भुटानले देश निकाला गर्ने र बेपत्ता बनाउने कार्यले आफूहरू ध्वस्त र चिन्तित भएको राजनीतिक दलका प्रमुखहरूले बताएका छन्। हाल 4 जना अध्यागमनका कार्यक्रममा र कार्यालयमा यति बेला खटाइएको छ। काँकडभिट्टाको नियन्त्रणमा छन् भने जबकि 6 जनाको अवस्था अझैसम्म अज्ञात छ। शरणार्थी नेपालीले विश्वका सबै संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय, एजेन्टी र इन्टरनेसनल र विशेष गरी भारत र नेपाल स्थित अमेरिकी दूतावासलाई पनि उनीहरूले खोजी गर्न, राज्यविहीनता एवं पहिचानविहीनता हुने स्थितिबाट बचाउन अपिल गरेका छन्। शरणार्थी नेताहरूले पीडितहरूको मानव रूपमा बाँच्न पाउने न्यूनतम अधिकार सुनिश्चित गर्नका लागि सहयोग गर्न, भुटानी नागरिकहरूलाई पटक पटक शरणार्थी बन्नबाट बचाउन, शरणार्थी समस्याको दीर्घकालीन तथा पूर्ण समाधानका लागि बहुपक्षीय वातावरणको विकल्प नहुँदा यद्यपि यादृच्छिक सम्बन्धमा नेपाल सरकारले अग्रग्रस्तामा राष्ट्रिय जगतको सकारात्मक पहल गर्न हालै भुटानबाट गलत तरिकाले निष्कासित गरिएका र 3 दशमलव अघिदेखि नै स्वदेश फर्कन लाला दिए सबै भुटानीहरूलाई आफ्नो देशमा सहज रूपले बस्न सक्ने वातावरण सिर्जना गर्नका लागि दीर्घकालीन समाधानको पहल र समर्थनका लागि जोरदार माग गरेका छन्। भुटान पिपुलर पार्टीका अध्यक्ष बलराम पौडेल, कुन नेसनल पार्टीका काङ्ग्रेस प्रजातान्त्रिक अध्यक्ष निरिन्जा दोर्जी, भुटानी शरणार्थी प्रतिनिधित्व स्वदेशी फिर्ता समितिका कार्यवाह अध्यक्ष तिलक राई, भुटान स्वतन्त्र जनमञ्चका महासचिव डीबी सुब्बा र नेसनल रिपब्लिक पार्टीका संयोजक कृष्णवीर तामाङले मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारीमा ध्यान आकर्षण गराएका छन्। हिरासतमा रविन्द्र र धवलको मेनु मिनरल वाटर र स्याउ काजु चाहिन्छ हामीलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा छन्। उनीहरू चैत 15 गते राति नै पक्राउ परेका हुन्। उनीहरूमाथि तिनकुनेमा प्रदर्शनलाई उत्तेजित बनाएर निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड गरेर मानिसहरूको मृत्यु हुने अवस्थामा सिर्जना गरेको आरोप लागेको छ। उनीहरूलाई प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। मिश्र र जबरालाई प्रहरीले सँगै राखेको छ। डाक्टर धवल शमशेर राणा क्यान्सरका बिरामी हुन्। पार्टीका नेता कार्यकर्तासँग भेटघाट र आपसमा कुरा गरेर उनीहरू हिरासतमा दिन कटाइरहेका छन्। दुवैजना मांसाहारी हुन्। हिरासतका अरू थुनुवालाई तयार गरेको खाना दुवैजना खाँदैनन्। आफ्नो इच्छा अनुसार प्रहरीको क्वार्टरमा खाना अर्डर गर्छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृत भन्छन्, दुवैजना मासु र रोटी खान्छन्। जबरा चाहिँ बेला बेला स्याउ र काजु खान्छन्। ती अधिकृत भन्छन्, जबराले भने अनुसार स्याउ र काजु पनि उपलब्ध गराएका छौँ। सामान्य पानीले स्वास्थ्य समस्या हुन सक्ने भन्दै उनीहरूले नियमित मिनरल वाटर प्रयोग गर्दै आइरहेका छन्। हिरासतको एउटै कोठामा बस्ने उनीहरूलाई भेट्न राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, ज्ञानेन्द्र शाही र अजन्य चन्द्रको भेटघाट समेत भइरहेको छ। प्रहरीले उनीहरूलाई शनिबारसम्म छुट्टा छुट्टै राखेको थियो, तर मिश्रले आफूलाई सामान्य थुनुवासँग राखेको भनेर गुनासो गरे। अधिकृतहरूसँग उनले भनेका थिए, घरेलु सुत्न नसकिने सँग किन राखेको मलाई? गुनासो गरेपछि प्रहरीले दुवैजनालाई एकै कोठामा राखेको छ। उनीहरूलाई 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। उनीहरूसँगै 11 जनालाई राज्य विरुद्धको कसुर र 30 जनालाई आपराधिक उपद्रव सहितको कसुरमा प्रहरीले अनुसन्धानमा राखेर यति बेला खोज तलास गरिरहेको छ। भारतको गुजरातको पटनाका गोदाममा विस्फोटन, 17 जनाको मृत्यु। भारतको गुजरात राज्यमा मंगलबार एक पटाका गोदाममा भएको ठूलो विस्फोटनपछि आगलागी हुँदा 17 जनाको ज्यान गएको छ भने 5 जना घाइते भएका छन्। बनासकाँठा जिल्लाको डिसा नगरमा भएको यस घटनामा गोदामको केही भाग भत्किएको र कैयौं मानिसहरू फसेको बताइएको छ। मृतकमध्ये अधिकांश मजदुर थिए जो उहाँ काम गर्दथे। प्रहरीका अनुसार सुरुमा 6 जनाको मृत्यु भएको खबर आएको थियो, तर आगो नियन्त्रणमा आएपछि खोजी गर्दा मृतक संख्या बढेको हो। घटनाका बेला कति मजदुरहरू उपस्थित थिए भन्ने अझैसम्म यकिन हुन सकेको छैन। हाल उद्धार कार्य जारी छ। प्रहरी, नगरपालिकाका कर्मचारी र जिल्ला प्रशासन सहित करिब 200 जना उद्धारकर्मी खटिएका छन्। प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको छ भने प्रशासनले आग लागेको कारण र क्षतिको मूल्याङ्कन गर्न अझै सकेको छैन। ट्र्याक्टर दुर्घटनामा परी एक किशोरको मृत्यु भएको छ। पर्वतको जलजला गाउँपालिका वार्ड नम्बर 5 लेकफाटमा आज भएको ट्र्याक्टर दुर्घटनामा परी 15 वर्षीय एक किशोरको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा परी जलजला गाउँपालिका 5 गन्धेश्वरका 15 वर्षीय रोशन परिवारको घटनास्थलमै मृत्यु भएको हो। ट्र्याक्टर चालक सोही स्थानका 20 वर्षीय अनिल रेग्मीको अवस्था पनि गम्भीर रहेको छ। लेकफाटमा गिद्धेश्वरबाट गैरगाउँतर्फ जाँदै गरेको ग 1 च 2260 नम्बरको खाली ट्र्याक्टर सडकदेखि 100 मिटर तल भिरमा खसेको दुर्घटना भएको बताइएको छ। घाइते रेग्मीलाई थप उपचारका लागि प्रदेश अस्पताल म्याग्दी पठाइएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक रामप्रसाद सापकोटाले जानकारी दिएका छन्। घटनाका बारेमा बारीबेनी प्रहरी चौकीबाट पुगेका प्रहरीको टोलीले अनुसन्धान गरिरहेको सापकोटाले बताएका छन्। चालकको नियन्त्रण गुमाउँदा दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुसन्धान र अनुमान गरेको छ।